यतिखेर सामाजिक सञ्जालमा जुन दुल्लु नगरपालिकामा जुन नाचिएको भिडियो सार्वजनिक भएको छ, उक्त भिडियोले थुप्रै हंगामा मचाइरहेको छ। कार्यालयभित्र जुन नाचगान गरिएको छ, कति बेलाको हो, कहिलेको हो, हैन, सीसीटीभी फुटेजहरू आइरहेको छ, के यो सत्य हो या होइन? आज हामी दुल्लु नगरपालिकाको उपप्रमुख ज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। जनमानसमा त्यो भिडियो आइसकेपछि हैन थुप्रैले के भन्नुभएको छ भने मनोरञ्जन पनि गर्न पाउनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ हैन।
भन्नुभएको छ।
के कर्मचारीले आफ्नो कहिले कसो नाचगान गर्ने नपाउने हो कि के हो? हजुरलाई के लाग्छ यो चाहिँ?
नाचगान गर्न त पाउने हो, तर उहाँहरूले लेखा शाखामै गर्नुभयो।
हजुर हजुर
सक्नु भएको थियो, एउटा हाम्रो हलकोठा थियो, त्यहाँ गएर गर्नु पर्थ्यो र उहाँले लेखा शाखामै गरेको हुनाले हामी त्यसमा उहाँहरूलाई पनि आफ्नो विभागीय कारवाही गर्न हामी तयार छौँ।
हजुर
उहाँहरूले अब यस्तो रातिको 2 बजेमा के होला र कोही छैन यहाँ हाम्रो भनेर गर्नुभएको बुझियो कुरा।
हजुर
त्यसैले हामी उहाँहरूलाई अब हामी के एउटा कुरा के जानकार भयौँ भने यस्तो राति भए पनि दिउँसो भए पनि म एक्लै छु र हामी मिल्ने मात्रै छौँ भन्ने नसोचेर त्यहाँ धेरै कुरा हामी सचेत भयौँ कि अबदेखि आउँदा दिनहरूमा हामीलाई यो पाठ भयो कि यहाँभित्र राति भए पनि अर्धराति भए पनि यहाँका कुरा जाँदो रहेछन् भन्ने दुल्लु नगरपालिकाभित्रका कर्मचारी जनप्रतिनिधि सचेत भएर जानुपर्छ भन्ने मेरो यो व्यक्तिगत विचार।
हजुर हजुर हजुर। नमस्कार उपमेयरज्यू, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो बिना कार्की, दुल्लु नगरपालिका उपप्रमुख।
हजुर, यतिखेर जुन त्यो भिडियो आइरहेको छ नि, सार्वजनिक भएको छ नि, त्यो भिडियोबारे केही जानकारी गराइदिनुहोस् न।
हजुर,
यो कहिलेको घटना हो, के हो, खास के भयो?
यो घटना 2080 असार 23 गतेको राति भनौँ, राति 1 बजेसम्म पनि म पनि त्यहीँ अनुगमनको संयोजक भएको हुनाले म 1 बजेसम्म त्यो अफिसमै थिएँ।
हजुर हजुर
1 बजेसम्म त्यहाँ नाचगान डान्स केही थिएन र त्यहाँ कर्मचारीहरू काम गरिरहनु भएको थियो र उहाँहरूलाई अब हामी 1 बजेपछि ल सक्नु होला, अब हाम्रो रकम फ्रिज नहोस् र हाम्रा जनताहरू हामीबाट रुष्ट नहुन् र हामी सबैका काम गरेका पैसाहरू जनताले र काम गर्ने कामदारहरूले पाउन् भनेर हामी पनि 1 बजेसम्म त्यहाँ बसिराखेको अवस्था।
हजुर हजुर हजुर
र राति अब उहाँहरूले यो अब खै सकिया बेला के मजाक लिन खोज्नु भएको हो कि अब रातिमा छौँ कोही छैन यो भिडियो भनेर गर्नुभएको हो कि अब कुन ठाउँमा यो गर्न हुने र नहुने कुरा उहाँहरूले पनि बुझ्नु भएको होइन कि यो खै मैले पनि अब हामीलाई पनि यो नाचेको जानकारी भनेको 81 सामाजिक सञ्जालमा आएपछि मात्र मैले बुझेँ, थाहा पाएको।
हजुर हजुर हजुर
नाचेको भने कहिले नाचिएछ त, हामी पनि 1 बजे थियौँ त भनेर मैले भने हिजो उहाँहरूसँग हिजो मात्र भेट भएर।
हजुर
र यो अब पुरानो पुरानो कुरालाई ल्याउने हो भने त हिजोका बिग्रिएका कुराहरू पनि अहिले हामी कहाँ थुपारिने हो भने त यो सामाजिक सञ्जालको पनि राम्रो कुरा भनेको मेयर उपमेयरले यस्तो गर्यो भन्ने आउने नआउने र सानोलाई बाँदरको घाउ कोट्याएर ठुलै बनाए जस्तो गर्नुभन्दा
हजुर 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 हजुर। भनेपछि दुल्लु नगरपालिकाको राम्रो काम देखाउँदैनन्, त्यहाँ कसरी बदनाम हुन्छ भन्ने कुराहरू ल्याइरहेका छन् भन्ने हजुरको भनाइ छ।
देखाउँछ बदनाम मात्रै। अब कसले ल्याउँछन् भन्ने, अब यो बदनाम भन्ने भने हामी मेयर उपमेयर फरक, म नेकपा एमालेको उपमेयर, नेपाली काङ्ग्रेसको मेयर भरत प्रसाद रिजाल हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू हामीहरू के भने विकासकै लागि हामी जनप्रतिनिधि भनेका जनताका जनप्रतिनिधि हो मेरो विचारमा।
हजुर
अब यो फेसबुकेहरूको विचार त के छ मलाई थाहा छैन र हामी जनप्रतिनिधिहरू भनेको जनताका जनप्रतिनिधि हौँ र हिजो जनताले हाम्रो काम गर भनी पठाएका हुन् र हामीले निष्पक्ष रूपले काम गर्नुपर्छ भन्ने हाम्रो विचारधारा लिएर हामी दुल्लु नगरपालिकामा चुनाव जितेर गएका छौँ र हामी निष्पक्ष रूपले काम गर्नेछौँ भनेर पनि हामीले प्रतिबद्धता सम्पूर्ण कार्यक्रममा जाहेर गरेका छौँ र हामी गर्न पनि त्यही चाहन्छौँ र गर्ने पनि त्यही हो।
हजुर
र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा पार्टीका अग्रज नेताहरूले सम्पूर्ण नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल मजदुर किसान पार्टी जति हाम्रा यी दैलेख अथवा दुल्लु नगरपालिका अथवा दैलेख जिल्लामा भएका पार्टीका हाम्रा युवा नेताहरू अनि यो लेखिने फेसबुकहरूमा हामीले उ गरेनौँ कि कहिले यिनीहरूलाई हामीले नियन्त्रणमा लिने भुल्यौँ कि जस्तो लाग्छ, किनभने नियन्त्रणमा नभएको जस्तो लाग्यो कि पार्टीको अब कसलाई पार्टीको भन्ने कसलाई नपार्टीको भन्ने, 3 महिना अगाडिको डान्स आज आउँछ भने हामीलाई के थाहा, मलाई त त्यो नाचेको भन्ने थाहै थिएन।
हजुर हजुर हजुर। भिडियो। हजुर। ए भनेपछि 3 महिना पछि आउँदाखेरि अहिले हजुर
र तर 3 महिनापछि आउँदाखेरि यो त अब हामीलाई पनि हाम्रो जनप्रतिनिधिले जनप्रतिनिधिको इज्जत राखेन र कर्मचारीले कर्मचारीको इज्जत राखेन भने त्यो पालिकामा काम गर्न अप्ठ्यारो हुन्छ।
हजुर हजुर। यो चाहिँ
मेरो अप्ठ्यारो महसुस भएको, किनभने त्यहाँ पालिकाभित्र एउटा कार्यालय सहयोगीले चोर्यो भने सबै दुल्लु नगरपालिका नै चोर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले मिडियाले चाहिँ यसलाई भाइरल बनाइरहेछ, यसलाई हालिरहेछ, देशमा अरू थुप्रै घटनाहरू घटिरहेछ, त्यसलाई भन्दा पनि यसलाई बढी ध्यान दिएको छ हैन?
किनभने त्यहाँको यसलाई बढी ध्यान दिएको छ, खै यो कसरी ध्यान दिएको छ। यो मिडियाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने बरु मिडियाहरू नगरपालिकामै आएर हामीले गर्नुपर्ने सहयोग हामी गर्नेछौँ, त्यहीँ आएर सत्य तथ्य बुझेर यो समाचार प्रसारण गरिदिएको भए हामी आभार हुने थियौँ जस्तो लाग्छ।
हजुर हजुर हजुर
किनभने यो क्या उसले गर्यो क्या कौवाले सुन लैगयो भनेर कौवा पछाडि दौड्ने, आफ्नो कान नछामेरै कौवाको पछि दौड्या जस्तो मिडियाहरूको पनि मैले यो बुझेँ। मैले अस्तिको चोटिमा पनि मिडियाहरूलाई पनि अनुरोध गरेको थिएँ कि यो प्रचार संप्रेषण गर्दाखेरि, हामीले सूचना संप्रेषण गर्दाखेरि सत्य तथ्य बुझेर गरिदिनु हुन म मिडियाहरूलाई पनि एउटा अनुरोध गर्दछु।
हजुर
र हामी बरु फेरिको आउँदा दिनहरूमा बरु हामीसँग के हो कस्तो हो भनेर फोन मार्फत अथवा दुल्लु नगरपालिकामै केही नभए पनि हामी चिया खुवाएर पठाउनसम्म पनि सकौँला भन्ने म यो हजुरहरूलाई सम्पूर्ण पत्रकार हाम्रा दैलेख जिल्लामा भएका, सुर्खेतमा भएका हाम्रा चिने जानेका पत्रकारहरूलाई म यो अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
किनभने सत्य तथ्य बुझेर मात्रै प्रसारण गरिदिनु हुन म अनुरोध गरेँ।
हजुर। जनमानसमा त्यो भिडियो आइसकेपछि हैन थुप्रैले के भन्नुभएको छ भने मनोरञ्जन पनि गर्न पाउनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ हैन।
भन्नुभएको छ।
के कर्मचारीले आफ्नो कहिले कसो नाचगान गर्नै नपाउने हो कि के हो, हजुरलाई के लाग्छ यो चाहिँ?
नाचगान गर्न त पाउने हो, तर उहाँहरूले लेखा शाखामै गर्नुभयो, सक्नु भएको थियो।
हजुर हजुर
एउटा हाम्रो हलकोठा थियो, त्यहाँ गएर गर्नु पर्थ्यो र उहाँले लेखा शाखामै गरेको हुनाले हामी त्यसमा उहाँहरूलाई पनि आफ्नो विभागीय कारवाही गर्न हामी तयार छौँ र गर्ने मुखैले भए पनि कारवाही त गरिन्छ तपाईँहरूलाई भनेर मैले त हिजो नै भेट भएर भनिसकेको छु एक दुईजनालाई।
हजुर हजुर हजुर
र उहाँहरूले अब यस्तो रातिको 2 बजेमा के होला र कोही छैन यहाँ हाम्रो भनेर गर्नुभएको बुझियो कुरा।
हजुर
त्यसैले हामी उहाँहरूलाई अब हामी के एउटा कुरा के जानकार भयौँ भने यस्तो राति भए पनि दिउँसो भए पनि म एक्लै छु र हामी मिल्ने मात्रै छौँ भन्ने नसोचेर त्यहाँ धेरै कुरा हामी सचेत भयौँ कि अबदेखि आउँदा दिनहरूमा हामीलाई यो पाठ भयो कि यहाँभित्र राति भए पनि अर्धराति भए पनि यहाँका कुरा जाँदो रहेछन् भन्ने दुल्लु नगरपालिकाभित्रका कर्मचारी जनप्रतिनिधि सचेत भएर जानुपर्छ भन्ने मेरो यो व्यक्तिगत विचार।
हजुर हजुर हजुर। अब कुरालाई म अन्ततिर जोड्न चाहेँ हैन। दुल्लु नगरपालिकामा अहिले विकासका लागि के गर्दै हुनुहुन्छ, कस्ता खालका योजनाहरू ल्याउँदै हुनुहुन्छ, कस्ता काम गरिरहनु भएको छ नि?
हामीले दुल्लु नगरपालिकामा अब यो जनताले नबुझ्या हो कि कार्यकर्ताले नबुझ्या हो, सङ्घीय र प्रदेशको सङ्घीय बजेटहरू जस्तै रोडलाई हामीले यति पर्ते गर्यो भनेर त्यो सङ्घले गरे हो भन्ने हुन्छ हाम्रा कार्यकर्ताहरू, अनि यहाँ प्रदेशले गरेका काम त्यो प्रदेशले गरे हो भन्ने हुन्छ।
हजुर
हामीसँग साझेदारी र समन्वय नगरेर कुनै संस्था र प्रदेश र सङ्घले नगरपालिकासँग साझेदारी नगरेर गर्न पाउँदैन।
हजुर
तर हामीले कार्यक्रमहरू पहिलाभन्दा धेरै नयाँ नवप्रवर्धनका योजनाहरू ल्याएका छौँ र हामीले यो दुल्लु भनेको ऐतिहासिक र धार्मिक स्थलहरू धेरै भएको दुल्लु नगरपालिकामा ज्वाला बल्ने ठाउँ, श्रीस्थान, नाभिस्थान अनि कोटिला अनि पादुका पनि ज्वाला बल्ने ठाउँहरू, हाम्रा तीर्थस्थलहरू पनि भएको ठाउँमा हामीले विकास निर्माण तीर्थस्थलहरूमा हाम्रा बस्ने र तीर्थालुहरू आएर बस्ने भवनहरू पनि तयार भई कुनै ठाउँमा तयार भइसकेका छौँ, कुनै ठाउँमा तयार हामी यो योजनाहरूबाट तयार गर्ने अवस्थामा छौँ र कुनै ठाउँमा माग गरेर प्रदेश र सङ्घसँग माग गर्ने पनि हामीले यो योजना बनाएका छौँ।
हजुर। कोटिला। हजुर हजुर
र अरू योजना अनुगमनको क्रममा हामी योजना अनुगमन हामीले एकदम टाइटली साथ लिइरहेछौँ।
अब पहिला 5 वर्षको अन्तरालमा कोरोना, त्यस्तै 2-3 वर्षको 2 वर्ष कोरोनाले खायो र अलि काम उथलपुथल भएको कारण हामीले पुराना कामहरू पनि जिम्मा लिन पर्ने अवस्था आएर अहिले हामीले आफ्नो योजनालाई समयमा भनेको समयमा सक्नुपर्छ र भनेको यो आवश्यकता अनुसार योजना गरेका छौँ। र यो अर्को भएन अर्को भएन भन्ने जनताहरूबाट आउँछ, तर जनताहरूबाट आउँदैन कि पढे लेखेका बुझेकाहरूबाट फेसबुकबाट आउँछ, जनताहरूबाट आएको छैन।
हजुर,
वास्तवमै भन्ने हो भने जनताहरूबाट यस्तो भयो भन्ने आएको होला जस्तो लाग्दैन।
जनताहरू सन्तुष्ट हुनुहुन्छ त्यसो भए।
सन्तुष्ट हुनुहुन्छ, हामीबाट जनताहरू सन्तुष्ट हुनुहुन्छ।
हजुर, हुन्छ, अब हामीलाई समय दिनुभयो होइन, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
हाम्रा दर्शकहरूलाई अन्तिममा हामी जनताकै सेवा गर्न गएर जितेर गएका जनप्रतिनिधि हो, हामी जनताकै काम गर्ने हो। हामीले अहिले मैले आफ्नो पार्टीलाई पनि ग्राह्यता नदिएर जनतालाई ग्राह्यता दिएर मैले ठुलै काम पर्दा पार्टी छोडेर पनि मैले जनताको अनुगमन गरेर जनताको पैसा हराउँछ भनेर मैले आफ्नो त्यस्तो काम गर्ने गरेको छु र हामी जनताको विषयमा म कहिल्यै पछि हट्ने छैन भन्ने मेरो एउटा प्रतिबद्धता छ। जनता, महिलाहरू र बालबालिका, असहाय हाम्रा दुल्लु नगरपालिकामा हुने सम्पूर्ण कुराहरूलाई हामी अघि बढेर जानेछौँ र यो 5 वर्षको अन्तरालमा हामी जनताकै पक्षमा काम गर्नेछौँ भन्ने मेरो यो छ।
हजुर, हस्, हजुरको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि धन्यवाद। मलाई पनि यो उसमा बोलाएर हजुर यहाँ भेट भएर कुरा गर्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो सूचना प्रसारण गर्दा हजुरहरूले पनि मिडियाहरूलाई यस्तो अब यो सुझावहरू राम्रोसँग जाउन् र अबदेखि आउँदा दिनहरूमा हामीलाई सचेत हुने समय त मिल्यो र सचेत हुने समय दिनुहोला, टाइम दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।